गैडाकोटमा नेपालकै नमुना पेट्रोल पम्प निर्माण हुने भएको छ। बिस्तारै सहरको रूपमा विकास हुँदै गएको 4 नम्बर प्रदेशको मुख्य नाका मानिएको गैडाकोटमा आधुनिक र निकै सुविधा सम्पन्न पेट्रोल पम्पको शिलान्यास भएको हो। समाजसेवी तथा उद्योग वाणिज्य सङ्घ गैडाकोटका अध्यक्ष अमृत भट्टचनले करिब 7 करोडको लागतमा रेस्टुरेन्ट, सर्भिस सेन्टर र फन पार्क सहितको निकै सुविधायुक्त पेट्रोल पम्प निर्माणको सुरुवात गर्नुभएको छ। लामो समय तरुण दल नवलपरासीका अध्यक्ष भई सङ्गठनलाई निकै कुशलताका साथ हाँक्नुभएका भट्टचनले उद्योग र व्यवसायबाट मुलुकको विकास सम्भव भएकाले आफूले व्यवसायतिर हात हालेको बताउनुभयो। बदलिदो विश्वमा अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्ने टेक्नोलोजीको विकास गरी व्यवस्थित र आधुनिक तवरले व्यवसाय गर्न सके मात्रै अहिले व्यवसायमा सफल हुने भएकाले आफूले पनि निकै सुविधायुक्त नमुना पेट्रोल पम्प निर्माण थालेको उहाँ बताउनुहुन्छ। करिब 4 महिनामा पम्प निर्माण कार्य पुरा हुने उहाँले बताउनुभयो। श्री मौलाकाली आयल सप्लायर्सको नामबाट पम्प सञ्चालन हुनेछ। पम्प सबै सवारी चालक र यात्रुहरूको पहिलो रोजाइमा पर्ने उहाँले दावी गर्नुभयो। राजनीतिसँगै व्यवसायलाई पनि अगाडि बढाउन सके राजनीतिमा इमान्दारिता आउने र जनताको हितमा निस्वार्थ भावले काम गर्न सहज हुने उहाँको ठहर छ। भट्टचन उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएसँगै गैडाकोट र समग्र नवलपरासी क्षेत्रको विकासमा निकै धेरै र सफल काम गर्नुभएको छ। गैडाकोटमा उहाँलाई कुशल, तार्किक र बौद्धिक सामाजिक नेताको रूपमा चिन्ने गरिन्छ। भट्टचन युवाका प्रेरणाका स्रोत समेत हुनुहुन्छ।
सर्वप्रथम त यो तपाईँको हामी गैडाकोट वार्ड नम्बर 7मा गैडाकोट नगरपालिकामा तपाईँको हामीले अहिले नेपाल अधिराज्यभरिमा नभएको उत्कृष्ट नमुना हामी पेट्रोल पम्प निर्माण गर्दैछौँ। यहाँ हरेक चिजको सुविधा, मान्छेहरू अब तपाईँको हाइवेमा हिँड्दाखेरि तपाईँको त्यहाँ खानाको सुविधा, एउटा रेस्टुरेन्ट, हाइजेनिक एउटा भोजनको एउटा रेस्टुरेन्ट र क्याफे सप र सर्भिसिङ सेन्टर लगायत सम्पूर्ण सुविधायुक्त पेट्रोल पम्प हामीले निर्माण गर्दैछौँ। सम्भवतः हामी 6 महिनाभित्रमा निर्माण सम्पन्न गर्छौँ। लगभग लागत चाहिँ 5देखि 8-7 करोडको लागतमा निर्माण हुँदैछ।